दर्शकबिनहरू नमस्ते। आज चाहिँ म गुम्बामा चाहिँ आएको छु। पावर हाउस यहाँ राखेको चाहिँ माथि भोजपुर जिल्लामा चाहिँ झिलिमिली बत्ती बाल्छौँ। आज भोलि चाहिँ यो पावर हाउस चाहिँ अहिले चाहिँ बन्द छ र यहाँको अवस्था के छ र धेरै पुरानो पनि भएको कारणले गर्दाखेरि बन्द भएको हुनसक्छ। त्यो बिचमा विभिन्न कारणले बन्द भएको थियो, त्यस पछाडि पनि सुचारू भएको थियो। त्यस पछाडि केन्द्रीय लाइन चाहिँ भोजपुरमा कनेक्सन भइसकेपछि यहाँको चाहिँ पूर्ण रूपमा अहिले चाहिँ बन्द छ र यहाँको अवस्था चाहिँ के छ र यहाँ चाहिँ अहिले कस्तो अवस्थामा छ यो पावर हाउसको सम्पूर्ण डिटेलहरू र त्यहाँनिरको कस्तो छ, घरहरू कस्तो छ र मेसिनरी सामानहरू कस्तो छ, म तपाईँहरूलाई मेरो भिडियो अथवा भ्लग मार्फत तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब चाहिँ म भने तपाईँहरूलाई त्यही तर्फतिर लग्नेछु है त साथीहरू। कति सालमा यो विद्युत उत्पादन भएको थियो भन्ने कुरो नै थाहा भएन। निकै वर्ष भयो यो पुरा रूपमै बन्दै छ। अहिले यहाँको पावर हाउसको गति चाहिँ यस्तो छ साथीहरू। सिक्तेल खोलाबाट चाहिँ बिजुली उत्पादन गरेर भोजपुर पुऱ्याइएको थियो। यो देखेको भाग चाहिँ यो पावर हाउस बाहिर दुईवटा भित्र चाहिँ टर्बाइन रहेछ अनि यतापट्टिबाट छिर्ने यो चाहिँ टेलरेस बनाएको रहेछ। योभन्दा यो माथिल्लो डाँडामा चाहिँ एउटा ड्याम बनाएर पानी रिलिज गरेको छ पेन स्टक पाइपबाट। यो ठाउँ चाहिँ यस्तो छ। यो भित्र चाहिँ के के छ साथीहरू, यो पुरानो यो पछाडिको सम्पूर्ण यो चाहिँ पहिला यहाँबाट चाहिँ बिजुली उत्पादन भएर माथि जिल्ला सदरमुकाम भोजपुर चाहिँ पुऱ्याइन्थ्यो यहाँबाट बिजुली। त्यसकै संरचनाहरू यिनीहरू सबै हो। र अहिले यस्तो नाजुक अवस्थामा छ।
यतापट्टि हेरौँ न,
यतापट्टि चाहिँ के छ? यो सब बार रहेछ।
यो चाइनिज नजाने त होइन है, आमा बनाएको छोराहरू
यो चाइनिज होइन, पहिला यो त चाइनिजहरूले बनाएको होइन होला, ऊहरूले चाहिँ बनाएको होला फेरि।
वैज्ञानिक नै हो नि पुरा।
हो,
अब पहाडी इलाकामा यस्तो चाहिन्छ, उस्तो चाहिन्छ, ठिक्क ठिक्क च्यानल ठिक्क दुलो बनाइदिन्छ, ठ्याक्क
प्यानल बोर्ड जेनेरेटर दुइटा चल्छ।
चल्छ, जेनेरेटर चल्छ।
ए, दुईवटा जेनेरेटर।
गेट अनि यो के पनि अनि त्यसलाई चाहिँ डिस्टोटर भन्छ, त्यसलाई यो घुमाउने
ए, डिपुटर।
यो डिस्टोटर भन्छ।
हजुर हजुर।
अनि यसलाई गेट बल भन्छ।
भनेपछि पानी आउँदाखेरि माथिबाट आउँदाखेरि यसलाई ब्लक गर्नु पऱ्यो होइन त?
पानी यहाँ खोलो होइन, यहाँ खोलो, अनि यसलाई खोज्छ, अनि त्यहाँदेखि यहाँ यो हुन्छ क्या, हुन्छ।
यो चाहिँ हो त घुमाइसकेपछि यहाँ चाहिँ के हुने दाजु? यहाँ चाहिँ रोकिने कि के हुन्छ यहाँ?
अनि यो जेनेरेटर हुन्छ नि, जेनेरेटर यो चाहिँ कन्ट्रोल गर्ने हो।
ए कन्ट्रोल गर्ने यो चाहिँ स्पिड कन्ट्रोल।
कन्ट्रोल गर्ने डिप्रोटर भन्छ।
ए डिपुटर। यो चाहिँ के दाजु थाहा छ?
खोइ यो त खोइ यो के हो नि, यो पनि गेट बलै हो।
यो भनेपछि यो चाहिँ अब टर्बाइन भइगयो। यो चाहिँ नोजल त यो होला होइन दाजु? यो नोजल, यो टर्बाइन भयो। यतापट्टिको यो बिचको यो यसलाई बेल भन्छ भन्नु चाहिँ के भन्छ यो चाहिँ?
पुल्ली, त्यसलाई पुल्ली भन्छ।
पुल्ली। ए पुल्ली। सञ्चालन गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, तर पनि यसलाई नेपाल सरकारले चाहिँ यसलाई जोगाएर राख्नुपर्छ। यसको सञ्चालन नभए पनि कि त अब यसलाई फेरि सञ्चालन गर्दाखेरि यो मोडलको हटाएर अलि आधुनिक तरिकाले बनाएर गऱ्यो भने एकदम बेस्ट हुन्छ होला। र यहाँभित्र चाहिँ यस्तो रहेछ साथीहरू, होइन साथीहरू, एकदम नाजुक छ। यतातिर पनि यस्तै यिनीहरू दुईवटा रहेछ कि, यहाँ एउटा जेनेरेटर टर्बाइनहरू पुल्लीहरू रहेछ भने यहाँ एउटा रहेछ, दुईवटा जेनेरेटरबाट चाहिँ बिजुली उत्पादन गरेर चाहिँ पहिला भोजपुर सदरमुकाम चाहिँ पुऱ्याएको रहेछ। यो खास यो पनि एउटा यसले चाहिँ पानी उतापट्टि जेनेरेटरमा समस्या अथवा उतापट्टि मार्नु पऱ्यो भने यहाँबाट चाहिँ यसलाई चाहिँ घुमाएर त्यहाँ यो यसरी घुमाएर यो जुन छ नि यो टर्बाइन, यो टर्बाइनलाई चाहिँ यसको यो थ्रुबाट चाहिँ यसरी यसलाई चाहिँ यहाँभित्र एउटा नजल हुन्छ, नजललाई चाहिँ ढक्कन छोपेर यसलाई चाहिँ स्पिड बढाउने घटाउने यसको गतिलाई त्यो कायम गर्छ। यो यसको चाहिँ यो सिस्टमले चाहिँ त्यो गर्छ, यो जेनेरेटरको ए टर्बाइनको स्पिडलाई कन्ट्रोल गर्ने काम गर्छ यसले। यस्तो छ साथीहरू, यतातिर यस्तो छ पुरानो संरचनाहरू। यो सामान चाहिँ अहिले लथालिङ्ग अवस्थामा छ। सबै सामानहरू चाहिँ एकदमै जीर्ण अनि यो कन्ट्रोल प्यानलमा भएको सामानहरू केही पनि छैन, यहाँभित्र केही छैन। यो चाहिँ पुरानो ट्रान्सफर्मर हो। यो ट्रान्सफर्मर चाहिँ ठिकै होला होइन दाजु?
ट्रान्सफर ठिकै होला।
यो चाहिँ सब स्टेसनबाट यसरी चाहिँ उता भोजपुर चाहिँ लाने गर्थ्यो होइन दाजु? यहाँबाट यहाँ भोजपुर र यो माथि के अरे खाल्लेसम्म है,
यो भोजपुर मात्रै थियो,
पछि खाल्ले लगेको पछि चाहिँ
पछि रहेको त
कति सालतिर लगेको?
कति सालतिर हो?
यो उतापट्टि देखेको चाहिँ यो चाहिँ स्टोर रुम हो साथीहरू। म स्टोर रुमतिर जाँदैछु है त साथीहरू। यो स्टोर हो,
यो स्टोर हो, यो स्टाफ रुम, पल्लो स्टोर हो।
यो स्टाफ रुम पहिलाको रहेछ। यो चाहिँ स्टोर रुम। स्टोर रुममा पनि के छ यसो यहाँको पनि हेरौँ।
के रहेछ?
एट
उपभोक्ता
सानो जलविद्युत उपभोक्ता सहयोग समितिद्वारा पुनर्निर्माण आयोजना केन्द्र भनेर लेखेको छ। त्यो साल हो र तर होइन, 1020 भन्ने छ, तर त्यो के हो त? यो चाहिँ स्टोर रुम रहेछ पुरा। यतापट्टि चाहिँ यस्तो जीर्ण अवस्था रहेछ है दाजु, यो जीर्ण अवस्था रहेछ, यतापट्टि भत्किसकेको रहेछ। सब पुरानो पुरानो भएर सामानहरू पनि गायब हो कि यस्तै हो। यहाँ धमिरा पो पलाउँदैछ होइन दाजु? यहाँ त छिचीमा उम्रियो कि यसपालि हो?
हो होला, होइन यो पोरपरादेखि यस्तै थियो।
देवाल भन्छ नि यसलाई।
पोरपरादेखि यस्तै थियो।
यहाँ देवाल पनि निक्लिन्छ अरे यहाँ पानी खास त उदेउले चाहिँ हो कि।
होला।
यो चाहिँ स्टाफ रुम दाजु।
यो स्टाफ रुम
यहाँ त अहिले मान्छे छिर्नै सकिने जस्तो छ होइन दाजु?
होइन,
सबै भत्केको जस्तो।
स्टाफ रुम चाहिँ हो यो।
त्यो रुम चाहिँ हो त।
यो पुरानो जलविद्युत भोजपुर जिल्लाकै एउटा पुरानो, सबैभन्दा पुरानो र जिल्लालाई झिलिमिली बनाउने पावर हाउस निकालेर माथि 12-13 किलोमिटर माथि चाहिँ बत्ती बालेको थियो जिल्ला सदरमुकाममा। अहिले भने चाहिँ जलविद्युत बन्द अवस्थामा छ। यो पुरानो संरचना र पुरानो मिसिन पुरानो भएको कारणले गर्दा यसलाई सञ्चालनमा ल्याउन चाहिँ अलिक कठिनाइ छ, त्यही भएर चाहिँ अहिले यो बन्द अवस्थामा छ। यो भित्ताको चाहिँ पेनस्टक पाइप पहिलाको ओरिजिनल पाइप यति मोटो छ। यो चाहिँ यहाँ माथि छ, यहाँ माथिबाट चाहिँ अघि मैले देखाएको ठाउँमा चाहिँ यसरी आएर यो पाइपमा यो चाहिँ अझैसम्म यस्तो केही पनि भएको छैन। यति डह्रो हुन्छ कि यो पाइप, यति डह्रो छ कि यो पहिला मान्छेले बोकेर ल्यायो कि हेलिकप्टरबाट ल्यायो, सुन्नमा आउँछ हेलिकप्टरले ल्यायो भन्ने खालको चाहिँ सुनिन्छ। यसरी लिएको छ। यहाँबाट चाहिँ सिधै यहाँ मुनि यो तलाको यो मुनि देखिएको यो पावर हाउस हो। यहाँ पावर हाउसमा चाहिँ जान्छ। अहिले यो पावर हाउस हो। अहिले चाहिँ यसरी गर्ने छ। योबाट चाहिँ यो पारीको यो देखिँदै गरेको यो सेतो भागहरू यो चाहिँ पहिला यहाँबाट चाहिँ यो चाहिँ हाई टेन्सन लाइनमा हुँदै हुँदै यसरी यो डाँडाबाट यो यसरी यो डाँडा हुँदै लगेको छ माथि सदरमुकाम भोजपुर जिल्लासम्म चाहिँ यसरी लगेको थियो। अब म चाहिँ माथि ड्याम साइड, ड्यामभन्दा पनि यहाँ माथि बाट चाहिँ एउटा पोखरी छ, त्यो पोखरीबाट चाहिँ यता लिएको छ। म त्यो पोखरी पनि देखाउँछु साथीहरू तपाईँहरूलाई। पहिलाको नहर चाहिँ यो हो। पछिबाट फेरि यसलाई सञ्चालन गर्ने भनेर यो फेरि पछि निर्माण भएको थियो। त्यो निर्माण चाहिँ फेरि सक्सेस भएन। यो कुलोबाट चाहिँ यो नहरबाट चाहिँ यसरी पानी लिएर अहिले चाहिँ यसले यो रोडमा चाहिँ अन्डरग्राउन्ड गरेको रहेछ। यो साइडमा चाहिँ क्यानल छ, यो साइड चाहिँ क्यानल हो। यो बाटो चाहिँ अहिले एकदमै झाडी छ, झाडीको कारणले गर्दाखेरि हिँड्न नसक्ने अवस्था छ। म यो चाहिँ हो, यहाँबाट म तल जान्छु है त साथीहरू, कस्तो रहेछ यी झेसे झेसे छ, त्यो पनि म तपाईँहरूलाई देखाउनको लागि यो झेसै झेस जाँदैछु। एक तरिका अब त यहाँनिर छिरी नसक्ने रहेछ, अब तै पनि देखाउने कोसिस गर्छु। साथीहरू।
पोखरी यस्तो छ कि साथीहरू, तपाईँहरूलाई पनि देखाउँछु। यता झेस गाडीभित्र यस्तो झेस गाडीभित्र म छिर्दैछु कि एउटा पोखरी यस्तो गतिलो छ यहाँ। यहाँबाट चाहिँ पानी जम्माएर तल तलमा पावर हाउसमा छ। बल्ल आयो साथीहरू। यहाँ चाहिँ यस्तो खतरा रहेछ। यहाँ पानी, यो चाहिँ यसलाई पानी जम्माएर यहाँबाट तल झार्छ साथीहरू। यहाँ यस्तो अघि म यसरी यो बाटो आएँ, त्यो झेसै झेस यहाँबाट आएर यसरी ए यति ठुलो छ यति हरियो। यसमा पहिला पानी हुँदाखेरि यस्तो हरियो त हुन्थेछ। बबाल ठाउँ छ यो। यतापट्टि यो निकै ठुलो एरियामा बनाएको रहेछ यो, यति ठुलो एरियामा। यतापट्टि पुरै यो साइडहरू चाहिँ पुरै उ भएको रहेछ। म यहाँ कहिले पनि आएको थिइनँ, म यो ठाउँमा चाहिँ कहिले पनि आएको थिइनँ। यो चाहिँ यस्तो बबाल रहेछ ल। यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ एकदम। यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ तल पावर हाउसमा जाने पेन स्टोक पाइप चाहिँ यहाँबाट जान्छ है साथीहरू। म देखाउँछु है साथीहरू कस्तो रहेछ। आमामामा, यो काठको पहिला त यस्तो काठको हुँदैछ, यस्तो रहेछ यो बबाल। अनि यता मास्टर चाहिँ यस्तो डन्ठा रहेछ थिएछ, बबाल रहेछ। म अलिक तलसम्म जाने कोसिस गर्छु, तलसम्म जाने कोसिस गरेर म यहाँ छिरेर आमामामा, यो झेसबाट यहाँ यो तलको देखेको त रातो रातो जस्तो छ नि साथीहरू, यो रातो रातो जस्तो त झेस गाडीभित्र छ नि। उता चाहिँ छिरेर तल उमा पुगेको छ। उता यो बिजुलीको पोलको फेदबाट यो झेसबाट चाहिँ उता गएको रहेछ यसरी ऊ तल। ल यो चाहिँ अब यो पाइपबाट चाहिँ जाने तल। यस्तो यो त सेफ्टी एकदमै सेफ्टी हुनुपर्थेछ। हुन त यसलाई खासै त्यति ऊ चाहिँ जीर्ण अवस्था चाहिँ भएको छैन रहेछ, तर यसलाई खासै अलिअलि यसलाई मर्मत गरेर फेरि यसलाई रियुज ल्याउने हो भने चाहिँ पक्कै पनि यो फेरि रियुजमा अवश्य आउने रहेछ। त्यति धेरै त्यति साह्रो त उ भएको छैन रहेछ, यो बिग्रेको छैन रहेछ। यो साइडहरू यसरी हेर्दाखेरि यस्तो खासै चर्केको सर्केको छैन। पहिला हुन त चर्केको थिएछ, त्यसलाई मर्मत गरेको रहेछ उता हुँदी। यो साइडबाट चाहिँ तल इनकेस टर्बाइनमा समस्या के भयो भने चाहिँ पानी चाहिँ ओभरफ्लो जाने चाहिँ बाटो चाहिँ यहाँ रहेछ साथीहरू। यो चाहिँ ओभरफ्लो पानी जाने हो। यसलाई चाहिँ के भन्छ अब इन्जिनियरिङ भाषामा। यहाँ यसरी त्यही माथि चढ्छु है साथीहरू म। यो पाइप होला कि के छ यहाँ, यो यहाँ बाटै रहेछ उँधो पानी बग्ने यसरी। यो उँधोरी बाटो रहेछ। उतल चाहिँ पाइप जस्तो लाग्यो मलाई, के हो उतल चाहिँ पाइप जस्तो छ। यसरी चाहिँ पानी चाहिँ यहाँबाट उँधो जाँदैछ र अब यो युज छैन, यसरी यो ओभरफ्लो जाने रहेछ। यति मजाले व्यवस्थित तरिकाले बनाएको रहेछ यो। यो चाहिँ एकदम मलाई बेस्ट लाग्यो यो चाहिँ। आजको मेरो यस भ्लगमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो पुरानो भोजपुर जिल्लालाई झिलिमिली पार्ने गुम्बाबाट चाहिँ जलविद्युत निकालेर चाहिँ माथि जिल्लालाई झलमल्ल बनाउने ठाउँ चाहिँ अहिले यस्तो अवस्थामा छ। दुःख पनि लागिरहेको छ साथीहरू। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई के कस्तो छ त पहिला भोजपुर जिल्लालाई झिलिमिली बनाउने अहिले चाहिँ को पनि एउटा भिडियो बनाउन भनेर चाहिँ म यहाँ आएको छु। अहिले चाहिँ यो ओजेलमा परेको छ, त्यही भएर यो जीर्ण अवस्थामा छ। यसको नाम निशाना मेटिने हो कि भन्ने डर पनि छ। त्यही भएर चाहिँ यो ठाउँ चाहिँ कस्तो छ तपाईँहरूलाई मैले देखाउनको लागि चाहिँ मैले आज मेरो विशेष मेरो भिडियो चाहिँ तपाईँहरूलाई बनाएर देखाएको छु साथीहरू। तपाईँहरूलाई मन पराउने होला भन्दै आजको भिडियो चाहिँ तपाईँहरूमाझ चाहिँ म बिदा हुनेछु है त साथीहरू।